नमस्कार, म सुशान्त जेरो हजुरहरूको माझमा म फेरि उपस्थित भइसकेको छु। मेरो आज भिडियो अलिक फरक प्रकारको रहनेछ। सधैँ झैँ मेरो यो आजको भिडियो भ्लगहरू मेरो कन्टेन्टहरू रहने छैन। मैले आज यो चाहिँ म भिडियो पहिला पनि एउटा सानो भिडियोहरू हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको थिएँ, तर त्यो भिडियो हजुरहरूको माझमा आइपुगेन, मलाई थाहा भएन। तर त्यही भएर मैले फेरि हजुरहरूको माझमा यो भिडियो मैले रि गरेको हो है। हजुरहरूले हेरेर सक्दो सेयर गरिदिनु होला, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीको माझमा पुर्याइदिनु होला, स्वदेशमा रहनुहुने विदेशमा रहनुहुने सम्पूर्ण माझ पुर्याइदिनु होला। विशेष गरी मैले चाहिँ आज यो भिडियो ल्याउनुको कारण मैले पहिला पनि त्यो भिडियोमा त उच्चारण गरेको थिएँ पहिलाको भिडियोमा, तर त्यो भिडियो चाहिँ हजुरहरूको माझमा पनि आइपुग्यो। तर मिडिया मार्फतबाट पनि हजुरहरूको माझमा यो भिडियो पक्कै आइपुगेको हुनसक्छ। केही म हजुरहरूलाई त्यो मिडियाबाट चाहिँ आएको क्लिप भिडियो पनि देखाउँछु। विशेष आज कुरा गरौँ है त। आज चाहिँ ओखलुङ्गा जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 1 निवासी दुर्गाहरी राईका छोरा युकेश राई, उहाँ भाइ चाहिँ अहिले 16-17 वर्षको उमेरको यङ भनौँ न, एउटा बाल्यकालको अवस्थामा हुनुहुन्छ होइन। 16-17 वर्षको उमेरमा नै ठुलो रोगको उहाँ शिकार बन्नुभयो। उहाँ चाहिँ अहिले बनमेरो क्यान्सरको पीडित हुनुहुन्छ। उहाँ चाहिँ 16 वर्षको उमेरमा नै बनमेरो क्यान्सर यो घातक रोगको उहाँमा आयो, वज्रपात आइपुग्यो। त्यसै गरी उहाँ चाहिँ अहिले काठमाडौँको हाम्रो सिभिल हस्पिटल बानेश्वरमा रहेको सिभिल हस्पिटलमा कि रोकथाम गर्नु मात्रै होइन, उहाँको चाहिँ विशेष अहिले ट्रान्सप्लान्ट गर्नुपर्दो रहेछ, त्यो बनमेरो ट्रान्सप्लान्ट भन्दो रहेछ, त्यो गर्नुपर्दो रहेछ डक्टरहरूको सल्लाह सुझाव अनुसार। उहाँको चाहिँ अहिले आर्थिक अवस्था कमजोर रहेको हुँदाले हजुरहरूको यो विशेष सहयोग चाहिएको हो। उहाँको चाहिँ अहिले डक्टरले भनेको अनुसार 30देखि 50सम्म लाग्दो रहेछ ट्रान्सप्लान्ट गर्नलाई, बनमेरो ट्रान्सप्लान्ट गर्नलाई। त्यो चाहिँ उहाँ चाहिँ एकदम आर्थिक अवस्था कमजोर भएको हुनाले म थप यो भिडियोबाट मद्दत पुगोस् भनेर हजुरहरूको माझमा यो भिडियो बनाउनु गइरहेको छु। त्यसै गरी अहिले केही रोकथाम हुँदैछ होइन, त्यो चाहिँ एउटा सामान्य सिभिल हस्पिटलमा बानेश्वरमा। हजुरहरू काठमाडौँमा रहनुहुन्छ भने विशेष गरी सिभिल हस्पिटलमा गएर युकेश राई दुर्गाहरीको छोरा यहाँ चाहिँ बनमेरोको रोगको पीडित हुनुहुँदो रहेछ भनेर उहाँलाई सहयोग पनि गर्न सक्नुहुन्छ। यो भिडियो हेर्नु पक्कै हजुरहरूको माझमा आइपुग्यो भने। त्यसै गरी हजुरहरू जहाँबाट हुनुहुन्छ यो भिडियो हेरेपछि पक्कै पनि हजुरहरूले हजुरहरूको स्वइच्छा मनमा लागेको त्यो विशेष गरी सहयोग पनि गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ विशेष गरी यो भिडियो सक्दो सेयर गरिदिनु होला। हजुरहरूको चाहिँ माझमा आइसकेपछि उहाँ युकेश राईको भाइलाई चाहिँ सहयोग केही मिलोस् भनेर मैले यो भिडियो फेरि थप लिएर आएको हो। त्यसै गरी तपाईँहरूले अन्य मिडिया मार्फत पनि हेर्न सक्नुहुन्छ, त्यो मिडियामा पनि आइरहेको छ, तर त्यही भिडियो मैले थोरै राखेको छु किनकि उहाँ चाहिँ त्यो केही हस्पिटलको हाम्रो ऊ पनि राखेको छ। तर अहिले चाहिँ विशेष गरी हस्पिटलमा चाहिँ तत्कालीन त्यो बनमेरोको चाहिँ ट्रान्सप्लान्ट गर्ने चाहिँ अब केही पैसा बेला भएको छैन है, तपाईँहरूको सहयोगले हुने हो यो। त्यही भएर उहाँको चाहिँ अहिले तत्काल उपचार हुन नसक्ने सम्भावना पनि छ। यो चाहिँ तपाईँको बनमेरो ट्रान्सफर गर्नुपर्छ, त्यसैको कारणले हजुरहरूको माझमा यो भिडियो बनाउनु गइरहेको छु। त्यसै गरी हजुरहरूको केही सक्नुहुन्छ भने सहयोग गर्नु इच्छा, हजुरहरूले एउटा नेपाली भाइलाई परेको एउटा चाहिँ हजुरहरूकै छोरा भतिजो सम्झेर, आफ्नो भाइ सम्झेर, नाति सम्झेर सहयोग गर्नु चाहनुहुन्छ भने हाम्रो उहाँकै आफ्नै फुपाजु जङ्गबहादुर राईको क्युआर कोड यो भिडियोमा राखेको छ। यो भिडियो मार्फत हजुरहरूले यो क्युआर कोड मार्फत पे गरेर केही पे गरेर हजुरहरूले स्क्रिनसट मलाई पठाउन सक्नुहुन्छ। त्यसै गरी काठमाडौँ वरिपरि बस्नुहुन्छ भने काठमाडौँमा गएर सिभिल उहाँलाई भेटेर हजुरहरूले के आर्थिक सिभिल हस्पिटलमा गएर आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ। उहाँ भाइ चाहिँ अहिले सुनकोशी गाउँपालिका वडा नम्बर 1 सादी निवासी दुर्गाहरीको छोरा युकेश राई हुनुहुन्छ। हजुरहरूको सहयोग अत्यन्त चाहिएको छ। यो 17 वर्षको बच्चालाई चाहिँ बचाउने लागि परौँ है। हजुरहरूले यदि यो भिडियोको विश्वास लागेन भने विभिन्न मिडियामा पनि आइसकेको भिडियो हो। त्यसै गरी हजुरहरूले सिभिल हस्पिटल काठमाडौँको सिभिल हस्पिटलमा पनि बुझ्नु सक्नुहुन्छ। त्यहाँको प्रशासनदेखि लिएर हरेक त्यहाँ प्रशासन क्षेत्र हुन्छ, त्यहाँबाट चाहिँ भनेको युकेश राई यो फल्नाको छोरा दुर्गाहरीको छोरो भनेर हजुरहरूले त्यहाँ भेट्ने हजुरहरूको इच्छा छ भने त्यहाँ भेट्नु पनि सक्नुहुन्छ। भन्दै यो हजुरहरूको मैले हजुरहरूको माझमा राखेको यो के क्लिप भिडियो, त्यसै गरी उहाँको चाहिँ माछापुच्छ्रे विकास ब्याङ्कको क्युआर कोडहरू पनि रहेको छ। हजुरहरूले सहयोग गर्ने इच्छुक महानुभावहरूले यसमा सहयोग गर्न सक्नुहुन्छ। त्यसै गरी यो भिडियो यस प्रकारको छ, हजुरहरूले हेरेर सपोर्ट गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला भन्दै म फेर उपस्थित हुने बाचाको साथ म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
त प्रष्टै म भन्छु, सुसाइड गरौँ जस्तो लाग्छ। फेरि म किन म मरेपछि यसलाई फेरि शान्ति हुँदैन, समस्या त बुझ्दै हुन्छ। मर्दिनँ, किनकि यो म मरेपछि झन् धेरैजनाको बिजोग हुन्छ, श्रीमतीको बिजोग हुन्छ, छोरीको हुन्छ, यसको हुन्छ।
अहिले पनि हातमै केना।
दुर्गा हरि राई। ए तपाईँको छोरो?
छोरो मेरो।
ए के भएको थियो, कहिलेदेखि यस्तो भयो?
गाउँको ठाउँ अब
म पनि रुएँ।
हजुर।
अनि जबरजस्ती फेरि एम्बुलेन्समा यहाँ आयौँ। आइसकेपछि यहाँ पनि आइसियु बेड छैन के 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 भने।
अब 5 महिनादेखि 9 महिनाभित्र तपाईँको छोराको ट्रान्सप्लान्ट गर्नुपर्छ। बनमेरो सुक्खा हो। मैले सबै तपाईँको इन्डियातिर म अब बाँच्दिनँ।